विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई नमस्कार। म त्यही अनुहार, त्यही व्यक्ति त तपाईँकै पाठ्य पुस्तकमा आधारित भएर अघिका कक्षाहरूमा नयाँ कुरा दिँदै आएको थिएँ र आज अर्को नयाँ विषयवस्तुमा यहाँहरूलाई केही भए पनि मैले सिकाउन सकौँ भनेर यहाँहरूको बिचमा उपस्थित भएको छु। त विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई योभन्दा पहिला कथा कसरी लेख्ने, कथा कस्तो हुँदो रहेछ, त्यो कथा हामीलाई परीक्षामा आएको कथा कसरी लेख्ने भन्ने बारेमा जानकारी गराएँ मैले। त्योभन्दा पहिला मैले निबन्ध लेख्ने तरिका सिकाएको थिएँ, त कविताको बारेमा पनि मैले धेरै कुराहरू बताएको थिएँ। त आज मैले त्योभन्दा फरक विषयवस्तु यहाँहरूकै पाठ्य पुस्तकमा आधारित रहेर सबै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै प्रकाशकका पाठ्यपुस्तक भएका विद्यार्थी भाइ बहिनीहरूलाई सहज होस् भनेर मैले व्याकरण खण्ड, तपाईँकै पाठ्यपुस्तक अन्तर्गतको व्याकरण खण्ड लिएर उपस्थित भएको छु। व्याकरण खण्डमा तपाईँहरूले व्याकरणमा पढ्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयवस्तु छन्। तपाईँहरूलाई मैले जानकारी गराउँदाखेरि जानकारी गराउनै पर्ने कुरा हो कि तपाईँहरूले पढ्ने विषयवस्तु प्रशस्तै छन्। त्यो विषयवस्तु के के हुन्? तपाईँले नामको बारेमा जानकारी, सर्वनामको बारेमा, विशेषणको बारेमा, क्रियापदको बारेमा, यी यावत कुराहरूको बारेमा एकातिर जानकारी लिनुपर्छ। कारक र विभक्ति भन्ने छ, करण अकरण छ, काल छ, वाक्यहरू छन्। यी सबै विषयवस्तुका बारेमा तपाईँहरूले कक्षा 7 मा जान्नै पर्ने हुन्छ। त तपाईँले जान्ने यी कुराहरूमा आज मैले तपाईँलाई सिकाउन गइरहेको विषयवस्तु भनेको के हो भने तपाईँले अनिवार्य रूपमा पढ्नु पनि पर्छ, त्यो घोक्नु पनि पर्छ, त्यो बुझ्नु पनि पर्छ। बुझेर मात्रै होइन, त्यसलाई प्रयोगमा ल्याउन पनि जान्नुपर्छ। त्यो विषयवस्तु भनेको मैले तपाईँलाई पढाउँदैछु आज कारक र विभक्ति। ध्यान दिनुहोस् है, कारक र विभक्तिको बारेमा मैले आज तपाईँहरूलाई जानकारी गराउँदैछु। कारक भनेको के हो, विभक्ति भनेको के हो, त्यो पनि म बताउँछु। त कारक र विभक्ति कति प्रकारका हुन्छन् त्यो पनि म सिकाउँछु र कारक र विभक्ति कसरी चिन्ने तरिका पनि सिकाउँछु। त कारक र विभक्ति एउटा वाक्यमा रहेको यो कुन विभक्ति होला, यो कुन कारक होला, यो तपाईँहरूले चिन्नुपर्छ नि त। त्यो कुरालाई पनि मैले आज तपाईँहरूलाई सिकाउँछु। हेर्नुहोस् है, तपाईँले जान्नै पर्ने कुरा हो, सिक्नै पर्ने कुरा हो। त्यो सिक्नै पर्ने र जान्नै पर्ने कुरालाई मैले यहाँ प्रस्तुत गराउँदैछु कि अब कारक र विभक्ति तपाईँहरूले पढ्नुपर्छ। त कारक विभक्ति भनेको के हो सबभन्दा पहिला जान्नु पर्यो। यो कारक र विभक्ति हाम्रो जीवनमा कहाँ परेको हुन्छ त्यो पनि जान्न पर्यो, किनकि पढेका हरेक चिज जीवनका लागि उपयोगी हुनैपर्छ। एउटा भाषा शुद्ध गर्न जीवनका लागि त उपयोगी भइहाल्यो भने त्योभन्दा फरक किसिमबाट तपाईँ जाँदाखेरि अब कारक र विभक्तिमा तपाईँले कहाँ कहाँ कस्तो अवस्थामा त्यो कारक विभक्ति तपाईँ बोल्दाखेरि प्रयोग गर्नुहुन्छ त्यो पनि हामीले जान्नु पर्यो। त व्याकरण भन्ने बित्तिकै के हो भन्ने कुरा त यहाँहरूले बुझ्नु भएकै छ होला, बुझ्नु भएको छैन भने थोरै भनिदिन्छु मैले। व्याकरण भन्ने बित्तिकै तपाईँले कुनै पनि भाषालाई शुद्धसँग बोल्न, लेख्न र उच्चारण गर्न सिकाउने विषय हो भनेर तपाईँले बुझ्दा हुन्छ। 7 कक्षा बच्चाले यति भएपछि तपाईँहरूलाई पुग्छ। फेरि भनौँ मैले, व्याकरण भनेको कुनै पनि भाषालाई, इङ्ग्लिसमा ग्रामर हुन्छ नि, त्यो अङ्ग्रेजी भाषा हो, त्यसलाई शुद्ध गराउन, शुद्ध लेख्न र शुद्ध प्रयोग गर्न सिकाउने त्यसको आफ्नो के हो? ग्रामर। त नेपाली भाषामा हामी बोल्छौँ नि, चाहे नेपाली भाषामा हिन्दी भाषामा जो आएका छन्, यो व्याकरण भनेर जसलाई भनिन्छ, हिन्दीमा पनि व्याकरणै भन्छ। त यो विषयवस्तुलाई त यसले के गर्छ त भन्दा हामीले बोलेका कुरा छन् नि, त्यो शुद्धसँग बोल्न सिकाउँछ, शुद्धसँग लेख्न सिकाउँछ, शुद्धसँग प्रयोग गर्न सिकाउँछ। त व्याकरणको बल्ल यहाँनिर महत्त्व हुन्छ। त्यसैले व्याकरण भनेको कोही कोहीले भनेका हुन्छन्, अब यो के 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 कुरोहरू गोलमाटोल बनाएर भनेका हुन्छन्, यही भन्छन् भन्ने कुरा पनि भएन। जो जसरी भए पनि तपाईँ के बुझ्नुहोस् भने भाषालाई शुद्धसँग बोल्न, लेख्न, प्रयोग गर्न सिकाउने विषय के रहेछ? व्याकरण हो भन्ने कुरा यहाँहरूले बुझ्नुभयो भने सबै कुरो क्लियर भयो। त्यो भित्रका विभिन्न हाँगाहरूमध्ये आज के पढ्दैछौँ हामी? कारक र विभक्ति। हेर्नुहोस् है, अब कारक र विभक्ति के हो त? कारक, म एउटा वाक्य लेख्छु यहाँ पहिला, त कारक र विभक्ति त्यहाँबाट छुट्याउँ है त। यहाँ हेर्नुहोस् है, रामले मलाई भन्यो उनीहरूलाई बोलाएर काममा लगाऊ। अब यहाँनिर तपाईले बुझ्नुपर्ने कुरा के त भन्दा राम भन्नेमा ले भन्ने लागेको छ, यो ले हेर्नुहोस्। मलाई भन्नेमा लाई लागेको छ, यो लाई हेर्नुहोस्। उनीहरू भन्नेमा पनि लाई लागेको छ, यो हेर्नुहोस्। काम भन्नेमा पनि मा लागेको छ, हेर्नुहोस्। अरू वाक्यको कुरा छोडिदिनुहोस्। त यति बेला तपाईले जान्नुपर्ने कुरा के हो भने राममा लागेको ले विभक्ति हो, ममा लागेको लाई पनि विभक्ति हो, उनीहरूमा लागेको लाई पनि विभक्ति हो, काममा लागेको मा पनि विभक्ति हो। अब हामीले चिन्नुपर्ने कुरा के हो भनेदेखि राम भन्ने पनि नाम हो, म भन्ने सर्वनाम हो, उनी भन्ने सर्वनाम हो, काम भन्ने पनि नाम हो। अब कहाँ प्रयोग गर्दा भन्दा कुनै पनि नाम वा सर्वनाममा लागेर आउने शब्द रूपलाई के भनिन्छ? विभक्ति भनिन्छ। शब्दको रूप, यसलाई शब्दको सानो अंश भन्न पनि मिलेन, रूप भन्ने हो कि यो तपाईहरुले बुझ्नुहोस् यसलाई, त्यसलाई विभक्ति भनिन्छ। त बुझ्नुहोस् त पहिला फेरि मैले भने कि राम भन्ने नाम हो, यसमा दुई मत भएन। म भन्ने सर्वनाम हो, यसमा पनि दुई मत छैन। उनी भन्ने उनीहरू भनौँ अथवा उनी भनौँ, यो पनि सर्वनाम हो, यसमा पनि दुई मत भएन। काम भन्ने पनि नाम हो, यसमा पनि दुई मत भएन। यी बाहेक अरूमा त केही लागेकै छैन। यिनमा लागेर आएका यी चिन्हहरू हुन्, यसलाई विभक्ति चिन्ह पनि भनिन्छ, शब्दका रूप पनि भनिन्छ। यी विभक्ति चिन्हहरू हुन्, यिनलाई बल्ल हामी के भनिन्छ? विभक्ति भनिन्छ। त त्यसो भए कारक भनेको के हो त? विभक्ति भनेको त त्यो हुन् गुरु, कारक भनेको के हो बताइदिनुहोस् न हामीलाई। हात दिनुहोस्, म बताउँछु, बताउनै आएको। पहिला भनेको कुरा बुझ्नुहोस् पहिला। त कारक भनेको के हो त भन्दा वाक्यमा प्रयोग भएका नामिक शब्दहरू, नाम सर्वनाम यति बुझ्नुहोस्, अरू कुरा नसम्झे पनि। वाक्यमा प्रयोग भएका नामिक शब्द भन्छ नाम सर्वनाम शब्दलाई कारक भनिन्छ। कारकमा लाग्ने चिन्ह चाहिँ नि विभक्ति हुन्। कति सजिलो वाक्यमा प्रयोग भएका नामिक शब्द अथवा नाम वा सर्वनाम शब्द ती के हुन्छन् त भन्दाखेरि ती कारक हुन्छन्। ती कारकमा लाग्ने चिन्ह शब्दका रूप जुन हुन् तिनलाई हामी के भन्छौँ? विभक्ति भनेर भन्छौँ। हेर्नुहोस् है, विभक्ति। तसर्थ विभक्ति कति प्रकारका हुन्छन्, कारक कति प्रकारका हुन्छन्, अब हामी तिनको बारेमा पढ्छौँ। त अब परीक्षामा तपाईँलाई कहिलेकाहीँ यो स्वाट्टै पुरैलाई रेखाङ्कन गरिदियो र तपाईँलाई भन्न सक्छ यसको बारेमा यो कारक र विभक्ति छुट्याउनुहोस् भनेर आइदिन सक्छ। त बुझ्नुहोस्, कारक र विभक्ति छुट्याउनुहोस् भनेर आयो भनेदेखि तपाईँले अब के बुझ्नुहोस् भने यो सबैलाई रेखाङ्कन गरेको छ, अन्डरलाइन भन्छ। यो रेखाङ्कन गरेको छ भने यो शब्द पुरैलाई के भन्ने भन्दाखेरि अब हामीले राम भन्ने शब्द कुन कारक हो, ले भन्ने विभक्ति कुन विभक्ति हो, यो छुट्याउनु नितान्त आवश्यक छ। बुझ्नुभयो नि? त्यो कसरी छुट्याउने हो त नि? त्यो चिन्तै नलिनुहोस्, त्यही सिकाउन त म उपस्थित भए हो, त्यही सिकाउन म उपस्थित भएको छु। त मैले त्यो विषयमा तपाईँलाई अब यहाँ एउटा सानो तालिका बनाउँछु, त तालिकालाई हेर्नुहोस्, बाँकी कुरा तपाईँ त्यहीँबाट सबै सिक्नुहुन्छ, मैले भन्नै पर्दैन, किनकि तपाईँ ज्ञानी हुनुहुन्छ, जान्ने हुनुहुन्छ। ल हेर्नुहोस् है त, पहिला मैले कारकको बारेमा थोरै लेखिदिएँ है त। तपाईँ 7 कक्षाको विद्यार्थी, त कारक भनेको के हो भनेर बुझ्नलाई यति भएपछि पुग्यो। वाक्यमा प्रयोग भएको नामिक शब्द यानि कि नाम वा सर्वनाम शब्द नै के हुन्छ? कारक हुन्छ। त विभक्ति लेखिदिन्छु है, टेक्नुहोस् है, राम्रोसँग कपीमा टेक्नुहोस् र यसलाई पढ्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस पनि गर्नुहोस्। अब रह्यो विभक्ति। नामिक शब्दसँग, नामिक शब्द भनेको त बुझिहाल्नु, नामिक शब्दसँग जोडिएर आउने चिन्ह वा शब्दरूपलाई विभक्ति भनिन्छ। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भने नामिक शब्दसँग हरू पनि जोडिएर आएको हुन्छ, सँग पनि जोडिएर आएको, यी विभक्ति होइन नि फेरि। त्यसैले विभक्तिका प्रकार पढ्छौँ हामीले, विभक्तिका चिन्हहरू के के हुन् भनेर पढ्छौँ। त्यो विषयमा अहिले लेख्छु मैले। यहाँहरूले यति कुरो भइसकेपछि कारक र विभक्तिको सामान्य अर्थ बुझ्नुभयो, परिभाषा नै नभनौँ, तपाईलाई जान्न पर्ने कुरा यति भइपुग्छ, त्यो बुझ्नुभयो। त कारक र विभक्ति यी हुन् भने अब भर्खर मैले भने नाम वा सर्वनामसँग जोडिएर आएका शब्दहरू अथवा चिन्हहरू, शब्द चिन्हहरू अथवा रूपहरू के हुन्छन् भन्दा विभक्ति हुन्छन् भनेर पढाएँ। त विभक्ति ती हुन्छन् भने फेरि हरू होइन अनि सँग पनि होइन भनेर भन्नुभयो, त फेरि हामी त यसमा त अलमल्लैमा पऱ्यौँ, स्वाभाविक पर्न सकिन्छ। त्यसैले म विभक्ति र कारकको बारेमा जानकारी गरौँ। यहाँ मैले तालिका बनाएँ, यो तालिकामा जानुहोस्, सबभन्दा पहिला अगाडि लेख्नुहोस् विभक्ति भनेर लेख्नुहोस्। यी विभक्तिका चिन्ह हुन्, चिन्ह भनेर लेख्नुहोस्। त्यसपछि कारक भनेर लेख्नुहोस्। त्यसपछि वाक्यमा प्रयोग भनेर लेख्नुहोस्। त्यसपछि चिन्ने तरिका भनेर लेख्नुहोस्। देख्नुभएको छ नि स्पष्ट होइन? विभक्ति, चिन्ह, कारक, वाक्यमा प्रयोग र चिन्ने तरिका। त विभक्ति कतिवटा हुन्छन्, हामी विभक्ति लेख्दै जाउँ है त। हेर्नुहोस् त, विभक्ति प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति र सप्तमी विभक्ति। प्रथमा है, यहाँ आकार हेर्नुहोस्, यो प्रथम द्वितीय लेख्नुहुन्छ तपाईँहरू, विद्यार्थीहरूको यो झुक्किनु भएन। प्रथम द्वितीय तृतीय भनेको त यो त फेरि फर्स्ट सेकेन्ड थर्डतिर गयो, त्यो भनेको त उता विशेषणतिर जान्छ। त्यसैले विभक्ति भन्दा प्रथमा द्वितीय तृतीय भनेको प्रथम द्वितीय तृतीय होइन, प्रथमा द्वितीय तृतीय विभक्ति। अब यसका चिन्हहरू, प्रथमा विभक्तिको चिन्ह लेबाट, द्वितीय विभक्तिलाई लाई मात्रै राखिदिनु भयो भने तपाईहरुले यहाँ फेरि कन भन्ने पनि हुन्छ, त्यसलाई पर्दैन, तपाईँ छोड्नुहोस्। तृतीय विभक्तिमा ले बाट द्वारा। चतुर्थ विभक्ति तपाईहरुले लेख्ने लाई लागि निम्ति। पञ्चमी विभक्ति बाट देखि। षष्ठी विभक्ति को का कि रो रा री नो ना नि। सप्तमी विभक्तिमा खास मा मात्रै हो, यो माथि पनि राख्ने चलन छ, तर माथि भन्ने शब्द नामयोगीमा पनि प्रयोग हुने भएकोले यसलाई मैले यहाँ पनि राखेँ र नामयोगी पढ्दाखेरि मैले यो पनि पढाउनेछु। त प्रथमा विभक्ति के के रहेछ पहिला भन्नुहोस्। प्रथमा विभक्तिमा लेबाट रहेछ यसको चिन्ह, द्वितीय विभक्तिमा लाई रहेछ, तृतीय विभक्तिमा लेबाट द्वारा हो, चतुर्थ विभक्ति लाई लागि निम्ति भयो, पञ्चमी विभक्ति बाट देखि भयो, षष्ठी विभक्ति को का कि रो रा री नो ना नि। त सप्तमी विभक्ति मा माथि। यहाँले विभक्तिका प्रकार सातवटा प्रकार विभक्ति र ती सातवटा विभक्तिका चिन्हहरू अब थाहा पाइराख्नुहोस्। यति हुन् विभक्ति। अब यो बाहेक नाम वा सर्वनाममा अरू लागेर आयो भने ती विभक्ति हुन्न नै, फेरि यो पनि बुझ्नु होला। कहिलेकाहीँ विद्यार्थीहरूले अब नाम वा सर्वनाममा जोडिएर आउनेलाई विभक्ति भनिएको छ भनेर पढाइयो, अनि लेख्ने बेला हरू भनेर त्यसलाई रेखाङ्कन गरिदियो भने हरू चाहिँ नि विभक्ति भनेर ठोकिदिन्छ, त्यो गर्न भएन। त यसमा तपाईँले के बुझ्नुहोला भने प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थ विभक्ति, पञ्चमी, षष्ठी र सप्तमी विभक्ति जति छन् ती विभक्तिहरूका चिन्ह यहाँ छन्, योभन्दा बाहिरका अब विभक्तिमा गणना हुँदैन। त अब यिनको कारक के के हुन्छ त? प्रथमा विभक्तिको जहिले पनि कर्ता कारक हुन्छ, द्वितीय विभक्तिको जहिले पनि कर्म कारक, तृतीय विभक्ति जहिले पनि करण कारक, चतुर्थी विभक्तिको जहिले पनि सम्प्रदान कारक, पञ्चमी अपादान कारक, षष्ठी विभक्तिको कारक हुँदैन, त्यसैले नै तपाईले इन्टु लगाइदिनुहोस्। सप्तमी विभक्तिको अधिकरण कारक। ल, अब तपाईहरुले विभक्ति पनि चिन्नुभयो, कारक पनि चिन्नुभयो। प्रथमा विभक्तिको कारक के हुन्छ भन्दा कर्ता कारक भन्न सक्नुहुने भयो।
द्वितीय विभक्तिको कारक के हुन्छ भन्दा द्वितीय विभक्तिको कारक कर्म कारक हुन्छ भन्न सक्नुभयो। तृतीय विभक्तिको कारक के हुन्छ भन्दाखेरि तपाईँले करण कारक हुन्छ भन्न सक्नुभयो। त्यसै गरी चतुर्थी विभक्तिको कारक के हो भन्दा सम्प्रदान कारक भन्न सक्नुभयो। पञ्चमी विभक्तिको कारक के हो भन्दा अपादान कारक भन्न सक्नुभयो। षष्ठी विभक्तिको कारक के हुन्छ भन्दा त्यसको कारक हुँदैन भन्न पर्यो। त सप्तमी विभक्तिको कारक के हुन्छ भनेर सोध्यो भने त्यतिखेर अधिकरण कारक भनेर भन्नुहुन्छ। त बुझ्नुभयो यति? त म वाक्यमा प्रयोग गरेर देखाउँछु है त। रामले भाइलाई पिट्यो। फेरि यहाँ यो कर्ता कारक हो, यसमा लागेको ले विभक्ति कुन विभक्ति हो? प्रथमा विभक्ति। कारक कुन हो? कर्ता। ले विभक्ति कुन हो? प्रथमा। किन भयो त भन्दा वाक्यमा काम गर्ने शब्द जहिले पनि कर्ता हुन्छ र कर्ता कारकमा लाग्यो भने प्रथमा विभक्ति हुन्छ। वाक्यमा काम गर्ने शब्द जहिले पनि के हुने भयो? कर्ता हुने भयो। त त्यो कर्तामा लागेको विभक्ति के हुने भयो? प्रथमा हुने भयो। त्यसैले यो कर्ता कारक हो, यसमा लागेको ले विभक्ति कुन हो भनेर सोध्यो भने त्यति बेला त्यो प्रथमा विभक्ति भयो। अब यही वाक्यलाई मैले तल सार्छु है त। रामले भाइलाई पिट्यो। अब मैले यो त कर्ता कारक प्रथमा विभक्ति भयो, यसलाई रेखाङ्कन गरेँ। त यो वाक्यमा यो भाइलाई भन्ने शब्द कुन कारक हो? कर्म कारक। त लाई भन्ने विभक्ति कुन हो त? द्वितीय विभक्ति। कसरी हो? वाक्यमा कामको असर पर्ने शब्द कर्म हुन्छ। वाक्यमा कामको असर पर्ने शब्द के हुन्छ? कर्म हुन्छ। यहाँ हेर्दा पिट्दा असर कसलाई पर्यो? भाइलाई होइन। त्यसैले गर्दा त्यो के भयो? भाइ कर्मकारक भयो। त्यसमा लागेको लाई विभक्ति के हो? द्वितीय विभक्ति। अब अर्को बनाउँछु। रामले चम्चाले भात खायो। अब यहाँनिर राम भन्ने एउटा व्यक्ति काम गर्नेवाला व्यक्ति हो, त्यसैले त्यो कर्ता कारक हो। त चम्चाले भात खायो भन्ने बित्तिकै चम्चा कुन कारक भयो? करण कारक भयो। किनभने यसमा लागेको ले विभक्ति तृतीय विभक्ति हुन्छ, प्रयोगमा आएको साधन हो। त्यसै गरी चतुर्थी विभक्तिको हेर्नुहोस् त, रामले पूजालाई फुल टिप्यो, के का लागि? पूजा गर्नका लागि। त्यसैले उद्देश्य बुझाउने शब्द, उद्देश्य बुझाउने शब्द भएको कारणले गर्दा पूजालाई सम्प्रदान कारक, यसमा लागेको लाई विभक्ति चतुर्थी विभक्ति। ध्यान दिँदै जानुहोस् है। त्यसै गरी राम काठमाडौँबाट आयो, त यसमा ठाउँ, दूरी, छुट्ने स्थान बुझाउने शब्द। त बुझ्नुहोस्, राम काठमाडौँबाट आयो, पोखरा आयो, जे भनौँ जहाँ आए पनि आयो, राम काठमाडौँबाट आयो। त यसले ठाउँ बुझाउँछ, दूरी बुझाउँछ, छुट्ने बिन्दु बुझाउँछ।
त यो स्थानलाई के भनिन्छ? हामी जहिले पनि अपादान कारक। त अब यसमा जाउँ, यसको कारक नभए पनि हामीले लेख्नुपर्ने भयो। यो रामको झोला हो। यहाँनिर रामको भन्ने शब्द यो षष्ठी विभक्ति लागेको शब्द हो, यो भेदक भन्छ यसलाई। यो कसैको अधिकारभित्र रहेको कुरा यसले बुझाउँछ। कसैको अधिकारमा रहेको कुरा बुझाउने शब्द षष्ठी विभक्ति हुन्छ र के अरे षष्ठी विभक्ति लागेको हुन्छ त्यसमा। यो भेदक शब्द हो। सप्तमी मामाथि भनेको छ। झोलामा पुस्तक छ। कसैमा निर्भर भएको, कसैमा निर्भर भएको। त विद्यार्थी भाइ बहिनीहरू, त यहाँ झोलामा भन्ने शब्द यामा विभक्ति लागेको छ। यो झोलामा शब्दले के बुझाउँछ त भन्दाखेरि यो अधिकरण कारक हो र यसमा लागेको मा विभक्ति जहिले पनि सप्तमी विभक्ति हो। त विभक्तिको बारेमा मैले विभक्तिका प्रकार देखाएँ, विभक्ति चिन्ह देखाएँ, कारक देखाएँ, वाक्यमा प्रयोग गरेर देखाएँ र चिन्ने तरिका पनि सिकाएँ। एकपटक यो लेख्नुहोस्, राम्रोसँग यसलाई पढ्नुहोस्, अरू केही होइन। भोलिलाई गृहकार्य तपाईँको यो पढ्ने गृहकार्य हो। जब यो जान्नुहुन्न, पढ्नुहुन्न, यसको बारेमा अलिकति घोक्नुहुन्न, तबसम्म बुझ्नुहुन्न। आज मैले तपाईँहरूलाई यो कारक र विभक्तिको बारेमा तालिकामा यी कुराहरू सिकाएँ। सायद यसबाट तपाईँले केही फाइदा पक्कै लिनुहुनेछ। भोलि अर्को कक्षामा अर्को विषय लिएर उपस्थित हुनेछु। आजलाई धन्यवाद।